अब हामी त्यहाँ हिँडिरहेको थियौँ, यताउता गइरहेको थियौँ, त्यो जुलुसमै उसमै थियौँ। अनि
अनि हजुरले चलाएर हो?
ड्राइभ पनि मैले गरेँ।
ओह्राली लागेको हरिणको चाल हो, चरीले त छाडेर गइगयो जस्ता गीतहरू सुन्दा मनमा जुन गायकको अनुहार आउँछ, आज तिनै गायक एउटा विवादको केन्द्रमा छन्। विवाद उनको गीतको कारण होइन, उनको एउटा निर्णयले निम्त्याएको विवाद हो। रामकृष्ण ढकाल नेपाली गायन क्षेत्रका चर्चित नाम हुन्, तर अहिले उनको चर्चा गायनको विषयले भएको छैन। आफ्नै लगानीमा बनेको फिल्म मालती मङ्गले हलसम्म पुग्नु अघि ढकाल जबरजस्त विवादमा परेका छन्। 25 वैशाखदेखि हलमा उनको फिल्म लाग्दैछ। हलसम्म नपुग्दै उनको फिल्म बहिष्कारको विषयले सामाजिक सञ्जाल तरङ्गित छ। कुरा फिल्मको कथाको होइन, कुरा हो गत भदौ 24 गतेको एउटा घटनाको। जेनजी आन्दोलनको उर्लदो लहरमा प्रदर्शनकारीहरूले नक्खु कारागार घेरे। सोही कारागारमा सहकारी बचत अपचलन तथा सङ्गठित अपराधको मुद्दामा थुनिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने थिए। उनैलाई बाहिर निकालेको र आफ्नै गाडीमा हालेको विषयले ढकाल यतिखेर विवादमा परेका छन्। त्यसदिन लामिछाने सनरुफवाला एउटा निलो गाडीमा चढेर हात हल्लाउँदै जेलबाट निस्किए। काठमाडौँ बलेको दिन लामिछाने विजय उत्सवको शैलीमा हात हल्लाउँदै सनरुफ गाडीमा चढेको भिडियो भाइरल भयो। 8 महिना बित्दा समेत रवि निस्किएको मात्रै चर्चा भएको थियो। गाडीबारे धेरैले सोधखोज पनि गरेका थिएनन्। गाडी कसको थियो भन्ने कुरामा मतलब पनि कसैलाई थिएन, कसैले राखेका पनि थिएनन्। हालसालै मालती मङ्गलेको प्रमोसनका लागि द प्रकाश सुवेदी सोमा पुगेका ढकालले आफैले फिल्मी शैलीमा त्यो कहानी बाहिर ल्याएका थिए। त्यो गाडी आफ्नो रहेको र चालक समेत आफू रहेको उनी आफैले स्वीकारे। नक्खु नजिकैको भैँसीपाटीमा बस्ने भएकाले त्यस दिन आन्दोलनको क्रममा घुम्दै जेल नजिक पुगेको उनको दाबी थियो। जेल बाहिर रेस्टुरेन्टको बार्दलीमा रविलाई देखेपछि उनलाई गन्तव्यसम्म पुर्याउन जोखिम मोलेको उनले बताएका छन्। यति मात्र होइन, रवि र ढकाल पुरानो साथी समेत हुन्। ढकाल आफैले पनि रवि पुराना मित्र रहेको बताएका छन्। विक्रमसम्म 2058को दरबार हत्याकाण्डपछि ज्यान गुमाएका तत्कालीन राजा वीरेन्द्र शाहको शोकमा दुवैले सँगै कपाल खुइल्याएका थिए। केही दिनअघि सो तस्बिर सामाजिक सञ्जालमा भाइरल बनेको थियो। तर सँगैको फोटोभन्दा रविलाई आफ्नै गाडीमा हालेर जेलबाट निकालेको बयानले उनलाई यतिखेर तनाव दिइरहेको छ। यही खुलासाले उनी विवादमा तानिएका छन्। सामाजिक सञ्जालमा गालीको वर्षा भइरहेको छ। उनको फिल्म हेर्न नजाने र बहिष्कार गर्ने अभियान नै चलाइएको छ। यो प्रकरणमा सामाजिक सञ्जाल दुई धारमा बाँडिएको छ। एउटा पक्ष सहकारी ठगीको आरोपमा जेलमा बसेका व्यक्तिलाई हुलमुलमा निकाल्न मद्दत गर्नु गलत रहेको भन्दै ढकालको विरोध गरिरहेको छ। यही विरोधको उत्कर्षमा पुगेर उनीहरू फिल्म नै बहिष्कार अभियान चलाइरहेका छन्। दिलनिशानी मगरले फिल्म बहिष्कारको अभियानै चलाएका छन्। तर समाज बहिष्कारको लहरमा मात्रै छैन, राष्ट्रले मानेको कलाकारलाई एउटा घटना विशेषका आधारमा खेद्न नहुने पक्षमा पनि छ। राप्रपाका महामन्त्री शरदराज पाठक एउटा कलाकारले एक साथीलाई लिफ्ट दिएकै कारण उनको दशकौंको मेहनतमाथि सामूहिक बहिष्कार गर्ने संस्कार खतरनाक रहेको बताउँछन्। उनको तर्क छ के हामी अब हरेक कलाकारलाई उनको एउटा निजी निर्णयका आधारमा रद्द गर्दै जाने हो? यदि त्यसो हो भने कुनै पनि कलाकार यहाँ बाँकी रहने छैनन्। प्रश्न गाह्रो छ, जवाब झन् गाह्रो। एउटा कलाकारको व्यक्तिगत निर्णय र उसको कलाकृतिलाई एउटै तराजुमा तौलिने कि नतौलिने, यो निर्णय अन्तत तपाईँ कहाँ आएर टुङ्गिन्छ। फिल्म हेर्ने कि नहेर्ने त्यो छनौट तपाईँ दर्शकहरूको हो। तर निर्णय गर्नु अघि एकपटक पक्कै सोचौँ, हामी कला र कलाकारमाथि राजनीतिक इगो साध्ने कि सम्मान गर्ने।